2 साता अघि मात्रै डिल्ली बजार कारागारबाट छुटेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले छिट्टै पार्टी खोल्ने घोषणा गरेका छन्। सोमबार निवासमा पत्रकार सम्मेलन गर्दै उनले यस्तो बताएका हुन्। उनले पार्टीको नाम छिट्टै घोषणा गर्ने पनि बताएका छन्। उनले आफूले अभियान मात्रै चलाउँदा कोठामा ताला लगाउने लगायतका अवरोध भएपछि आफू यो निष्कर्षमा पुगेको प्रसाईले बताएका छन्। म राजनीतिक चेत बोकेको सफल व्यवसायी हुँ। मेरा लागि अब मेरो परिवार र म भन्दा पनि नेपाल र नेपाली प्राथमिकतामा परेका छन्। राजनीतिले बिगारेको यो सुधारका लागि राजनीतिमा संलग्न हुन हामी बाध्य भएका छौँ, प्रसाईले भने। म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली दलमा संलग्न हुने अठोट गरेका छौँ। त्यसकारण मैले राजनीतिक शक्ति निर्माणका दल गठन गर्ने निश्चय गरेको छु, प्रसाईले भने। प्रसाईले आज पत्रकार सम्मेलन गर्दै यतिका दिनसम्म मनमा रहेको उकुस मुकुस भडास सबै पोखेका छन्। उनले सरकारदेखि राप्रपा, राजेन्द्र लिङ्देन, यहाँसम्म कि पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पनि आफ्नो भडास पोखेका छन्। साथै आफ्नो हत्याको षड्यन्त्र रचिएको खुलासा गरेका छन्। ज्ञानेन्द्र शाह पुरानै अवस्थामा अर्थात् नारायणहिटीमा फर्किने हो भने उनी आफै मैदानमा आउनुपर्ने पनि प्रसाईले सुझाएका छन्। उनले भने, भगवान रामचन्द्र पनि सीता लिन जाँदा आफै जानुभएको थियो। राजाको भूमिका कस्तो रहन्छ त्यसमा भर पर्छ। मैले यहाँसम्म गरे। राजालाई मैले भेट्दा पनि भनेको हुँ, सरकार हिजो फ्याँक्न हिरासतमा पनि बस्यौं, अब हामी ल्याउन तयार छौं भनेको हो। राजा समाएको र छोडेको भन्ने हुँदैन, राजा र देउता आफ्नो ठाउँमा छन्। उनले आफू राजनीतिमा नथाकेको पनि बताएका छन्। अब व्यवस्थामा बसेर व्यवस्था विरोधी आन्दोलन हुने बताए। यस्तै प्रसाईले राप्रपा भन्दा आफूहरू फरक हुने पनि बताएका छन्। गत वर्ष चैत्र 15मा काठमाडौँको तीनकुने प्रदर्शनीको कमान्डर रहेका प्रसाईले त्यस दिन आफूलाई मार्छन् भन्ने सूचना अघिल्लो दिनमा नै प्राप्त गरेको दावी समेत गरेका छन्। अघिल्लै दिनमा मलाई सूचना के आएको थियो भने त्यहाँ घुसपैठ हुँदैछ, तँलाई मार्दैछन्, उनले दावी गर्दै भने। राज्य सत्ता आफूहरूसँग डराएको हुनाले त्यस्तो गरिएको बताए। उनले मार्ने योजना भएको सूचना पाएपछि प्रहरी कहाँ सुरक्षाका लागि पुगेको बताएका छन्। तिनकुनेमा इन्काउन्टर गर्ने उद्देश्यले नै आफूमाथि गोली चलाएको आरोप लगाएका छन्। राज्य सत्ता आफ्नो आन्दोलनबाट आत्तिएकाले विभिन्न लाञ्छना लगाएको समेत उनले जिकिर गरे। हाम्रो अभियानले आम नागरिकलाई सचेत गरायो। चैत्र 15 गते मार्छन् भन्ने हामी सबैलाई थाहा थियो। म तयारी साथ गएको थिएँ। तिनकुने पुग्नु 45 मिनट अगाडि नै गोली चलेको थियो। मञ्चको पछाडिको घरबाट गोली मलाई चलाएको थियो। अघिल्लो दिन नै तँलाई मार्छ भनेको थियो। राज्य सत्ता हामीसँग डरायो। जो नयाँ शक्ति आउँछ राज्य सत्ता डराउँछ, उनले भने। धक्का मुक्का नगर्नुहोस् भन्दा भन्दै पनि गोली चलायो। मलाई इन्काउन्टर गर्ने आदेश रहेछ। प्रसाईले आफ्नो पालो नआउने देखेर नै राजा वीरेन्द्र र एमालेका तत्कालीन महासचिव मदन भण्डारीलाई मारिएको आरोप समेत लगाउन भ्याए। यो देशमा मदन भण्डारी बाँचेका भए अरूको चान्स आउने थिएन। राजा वीरेन्द्रलाई मारेर हिन्दू राष्ट्रको अस्तित्व जाने थिएन। यहाँ कसरी कुर्सी तान्ने, सत्ताको लुच्छाचुडी गर्ने यी सबै खेल भइरहेको छ। यस्तै प्रसाईले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनप्रति गम्भीर आरोप लगाएका छन्। राजेन्द्र लिङ्देनले बैंक ठग भनेर आफूलाई आरोप लगाएको बताउँदै आक्रोशित प्रसाईले भने, जीवनभरि विश्वास गर्ने छैन। प्रसाईले लिङ्देनलाई भारतबाट गाडी चोरेर झापा ल्याएर बेचेर खाएको गम्भीर आरोप लगाएका छन्। उनले राप्रपाका नेताहरू सरकारसँग मिलेर आफूलाई छुरी हानेको आरोप लगाएका छन्। प्रसाईले आफ्नो समय आएपछि बदमासी गर्ने कोही पनि भाग्न नपाउने बताएका छन्। अहिले आफ्नो दिन नआएकाले 78 दिन हिरासतमा बसेको जिकिर गर्दै भने, मलाई नेपाल चाहिएको छ, नेपाली नागरिक चाहिएको छ। मलाई किन्न कोसिस गरे, त्यो दिन म नभागेको भए इन्काउन्टरमा मारिन्थे। यहाँ दलालहरूका लागि बाँच्न सजिलो रहेछ। म भाग्दिन भनेको थिएँ। मैले नेपालको जेल सबै देखेको छु। मेरो दिन आएपछि तिमीहरू भाग्न पाउँदैनौ। एक दिन सर्वहारा भुइँ मान्छेको दिन आउँछ, उनले भने। राप्रपाका राजेन्द्र लिङ्देन दाईलाई म के भन्छु भने, यो त बैंक ठग हो हजुर, बैंक ठग हो भन्थे। उसलाई भन्दिनु, 15 गते जुन धोका दियौ अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। जुन हिसाब किताबले मलाई बैंक ठग भनेका थियौ, मलाई 15 गते राप्रपा मिलेर छुरी हानेको छ। म बाँच्न सफल भएको मान्छे, उनले भनेका छन्।